दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामीले अक्सर अतिथि दोहोऱ्याउँदैनौँ यो श्रृङ्खलामा, त्यही भने बमोजिम नै यो तमसोमा ज्योतिर्गमयको एक वर्षसम्म त हामीले कोही पनि अतिथि दोहोऱ्याएनौँ। त्यस पछाडि केही केही उल्लेख्य व्यक्तित्वहरू चाहिँ यो सोमा आवश्यकताका कारणले दोहोरिने गर्नुभएको छ। जसमध्येका एकजना राजनीतिज्ञ, पुराना कङ्ग्रेसी नेता, तात्कालीन नेपाल विद्यार्थी सङ्घका संयोजक, अहिलेका नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाका राजनैतिक गुरु भने पनि भयो होइन, देवेन्द्र नेपाली हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले 14 महिना अगाडि संवाद गरेका थियौँ, त्यसको राप र तापबाट हामी संवाद सुरु गर्दैछौँ। देवेन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो प्रतिक्रिया आइरहेछ, आजसम्म आइरहेछ भनेर तपाईँले प्रतिक्रिया दिइरहनु भएको छ 14 महिना पछाडिसम्म पनि?
अहिलेसम्म पनि र त्यसको व्यापक राष्ट्रिय र अन्तर्राष्ट्रिय असर परेको मैले देखेको छु। सायद त्यो अन्तर्वार्तापछि मैले दुईटा अर्को अन्तर्वार्ता दिएँ, एउटा यहीँको राष्ट्रिय स्तरको टेलिभिजन उसमा, र त्यो अन्तर्वार्ताकै असर होला यो यसै वर्षको श्रावण महिनाको एउटा कार्यक्रम राजविराजमा भएको थियो। त्यो कार्यक्रमको आयोजक जेपी लोहिया र ट्रस्टले गर्नुभएको थियो। त्यो के थियो भनेदेखि भारतमा 42को भारत छोडो आन्दोलन जुन त्यहाँ सन् 1942
सन् 1942 स्वतन्त्रताभन्दा पूर्वको
गान्धीजीको नेतृत्वमा जुन आह्वान भएको थियो र जयप्रकाश नारायण र राम मनोहर लोहिया त्यो आन्दोलनको क्रममा नेपालमा आउनुभएको थियो, आफ्नो त्यो भूमिगत उसमा त्यहीँबाट सञ्चालित हुँदै थियो हनुमान नगरबाट। र ब्रिटिसर्सहरूले यहाँको राणा शासकलाई भनेर उहाँहरूलाई गिरफ्तार गरिदिएको थियो र हनुमान नगर जेलमा राखिएको थियो। हनुमान नगर जेलमा त्यस बेलामा रामेश्वर बाबु, जो अहिलेका मेरा मित्र वरिष्ठ अधिवक्ता हिम्मत सिंहका पिता हुनुहुन्छ, उहाँको नेतृत्वमा रामराजा प्रसाद सिंहजीको पिता, उहाँहरूको नेतृत्वमा नेपालका युवाहरूले र भारतका पनि केही युवाहरूले संयुक्त रूपमा हनुमान नगर जेलमाथि आक्रमण गरेर जयप्रकाशजी, जेपी र लोहियाजीहरूलाई मुक्त गराउनु भएको थियो। त्यस सन्दर्भमा गिरफ्तार भएका नेपालका युवाहरूमध्ये केही मानिसहरू जेलमै शहादत प्राप्त गर्नु। त्यो आक्रमण भएको 75 वर्ष पुगेको त्यो सन्दर्भमा त्यहाँ आयोजना भएको थियो, जसमा मुख्य अतिथि भारतका राजदूत मन्जित सिंहजी हुनुहुन्थ्यो, मुख्य वक्ता म थिएँ। मैले तपाईँकै इन्टरभ्यूमा उठाएको सन्दर्भ नेपाल एसियाको मध्यमा पर्छ र एसियाको भूत भविष्य वर्तमानसँग हामी जोडिया छौँ, यसको उत्थान पतनसँग हामी जोडिया छौँ। 19वीं शताब्दीमा एसियालाई पश्चिमा क्रिस्चियन साम्राज्यवादी शक्तिहरूले गुलाम बनाएको थियो। 20वीं शताब्दी त्यसको स्वतन्त्रताको लडाइँको युग थियो, राष्ट्रिय स्वतन्त्रताको, भारतमा होस्, चीनमा होस्, इन्डोनेसियामा होस्, चारैतिर एसियाका मुलुकहरूमा। र 21वीं शताब्दी एसियाको प्रथम हुने युग भएको छ। यहाँको पपुलेसन, यहाँको र मेटेरियल, यहाँको मार्केट र टेक्नोलोजी त जहाँ पनि लिएर जाने अवस्था छ। त्यस अवस्थामा एसिया नम्बर 1 भएपछि युरोपका ती साम्राज्यवादी शक्तिहरू, पश्चिमा साम्राज्यवादी शक्तिहरू, क्रिस्चियन साम्राज्यवादी शक्तिहरू पुछारमा पर्छन्। त्यसकारणले त्यो एसियाको नम्बर 1 नहोस् भन्ने र 19वीं शताब्दीको जस्तै गुलामीलाई त अब कोलोनियल रुलको आधारमा आफै शासन गर्न सक्दैन। त्यसकारणले यस्तो अवस्था सृजना गरिदिने एसियाका मुलुकहरूमा कि त्यहाँ त्यो उनीहरूको वर्चस्व, क्रिस्चियन साम्राज्यवादी शक्तिहरूको वर्चस्व कायम रहोस्, उनीहरूका मानिसहरू शासनमा आओस्, त्यस्तो सिस्टम ल्याउने
अथवा उनीहरूको विचार माग्ने अथवा उनीहरूलाई निषेध नगर्ने,
नगर्नेहरूको उनीहरूको विचार मान्ने होइन, उनीहरूको पिछलग्गु हुने, एजेन्डा मान्ने।
एजेन्डा मान्ने, एजेन्डालाई अङ्गीकार गर्ने।
त्यसकारणले एसिया नम्बर 1 नहोस् भन्ने जुन यो रणनीति पश्चिमाहरूको छ, क्रिस्चियन साम्राज्यवादीहरूको, त्यसलाई हामीहरूले बुझ्नै पर्छ र त्यसमा हामीहरूको विरोधको आन्दोलन हुनै पर्छ। र त्यसको पहिलो शर्त छ एसियाका देशहरू आपसमा नलडोस्, चीन भारत नलडोस्, जापान चीन नलडोस्, पाकिस्तान इन्डिया नलडोस् भन्ने जुन सन्दर्भ मैले आजभन्दा 14 महिना अगाडि तपाईँको टिभी मार्फत, जसलाई नेपाल र विश्वका लाखौँ दर्शकहरूले हेर्नुभयो, त्यो के के भन्ने आउँदो रहेछ,
के भने हजार
11,000 के भनेपछि त त्यो लाखौँमा पुग्यो।
पर्यो।
16,000 केसम्म मैले त्यो
त्यसको पिस पिस कटिङ गरेर कुनै फेसबुकमा कुनै युट्युबमा।
होइन, पुरै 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 इन्टरभ्यू मलाई अमेरिकाबाट, युरोपबाट नेपालीहरूले होइन, हाम्रा विचारलाई मान्ने, यो शोषणको विरुद्धमा खडा हुने व्यक्तिहरूले पटक पटक अहिले
भाषा त फेरि नेपालीमा थियो, कसरी बुझे त गैर नेपाली भाषीले?
उनीहरूले ट्रान्सलेट गराएछन्, ट्रान्सलेट गराएर सुन्ने। भारतमा त व्यापक प्रचार, चिनले पनि सुनेको छ भनेर चिनबाट त फोन आएको छैन, तर त्यो सन्दर्भलाई विश्वव्यापी रूपबाट मानिसहरूले हेरे भन्ने मलाई जानकारी छ।
आज त्यो 14 महिना पछाडिको भू राजनीति अथवा ओल्ड अर्डरको अवस्था र त्यसमा नेपाल र नेपालको नेतृत्व कहाँ छ संक्षेपमा, अनि त्यस पछाडि अगाडि बढौँला।
भू राजनीतिमा यो वर्ल्ड अर्डरमा व्यापक परिवर्तन भएछ, त्यो भिजुलाइज भएछ। जसरी म दुईटा तपाईँलाई अहिले तत्कालको उदाहरण दिन्छु। एउटा जापानको प्राइम मिनिस्टर केही महिना अगाडि चीन जानु र उनीहरूको सम्झौता हुनु व्यापार इत्यादिमा
जबकि विश्वयुद्ध र त्यसको पूर्व सन्ध्याका त तिनीहरू त सबभन्दा ठुला शत्रु हुन्।
शत्रु। र अहिले हिजो मात्रै भारतको रक्षा सल्लाहकार डोभाल र चाइनाको विदेश मन्त्रीलाई भारत चीनको सिमानाको त्यो विषयमा अधिकार दिएको छ, अहिले तत्काल अधिकार प्राप्त गरेका छन्। त्यो समस्या समाधान गर्न जो 3600 किलोमिटरभन्दा बढी उनीहरूको सिमाना छ, जसको कारणले 1962मा चीन र भारतको सशस्त्र युद्ध भएछ, त्यो अवस्थालाई निराकरण गर्न यो छलफल भइरहेको प्रमाणको रूपमा देखिन्छ। मैले भनेको थिएँ, हामी जस्तो मान्छेलाई मात्रै जानकारी होइन, यो सी जिनपिङलाई जानकारी छैन या जापानको प्राइम मिनिस्टरलाई छैन, मोदीलाई छैन भन्ने कुरा होइन। हामी एसियाका पार्ट हौँ र एसियाको पार्ट भएको हुनाले एसियाका देशहरू आपसमा नलडोस् त्यो कन्सेप्ट डेभलप भइरहेछ र त्यसको असर विश्वव्यापी रूपमा परेको छ। America, Donald Trump see America first भन्ने ठाउँमा पुगिसक्यो। युरोप र अमेरिकाको हरेक चिजमा डिफरेन्सेस सो भइरहेछ। त्यसकारणले चाइना र अमेरिकाको व्यापार युद्ध भए तापनि उनीहरूले सँगै हिँड्न पर्ने बाध्यता छ। त्यसै गरेर इन्डियालाई साथमा लिएर हिँड्न पर्ने बाध्यता छ। अमेरिका युरोपसित भले अलग भएर हिँड्नुहोस्। यो अवस्था हिजोको वर्ल्ड अर्डरमा जुन एउटा बडो ठुलो ड्रास्टिक परिवर्तन भइरहेछ, त्यसलाई थेग्न सक्ने अवस्था यो व्यवस्थामा छँदै छैन। 9 महिनाभित्रमा नि यो व्यवस्था असफल भइसक्यो भन्ने कुरा त प्रमाणित भइरहेछ।
मैले तपाईँ अब दुर्लभ मात्रै काठमाडौँ आउनुहुन्छ, धेरै समय त वीरगन्जमै बस्नुहुन्छ, आएको समयमा पनि निकै कम सम्पर्क सन्दर्भ र अन्तर्वार्ता पनि दुर्लभ मात्रै आउँछन्।
होइन, त्यस
त्यसैले एकलाप जस्तै त नभनौँ, बढी तपाईँको कुरा सुनौँ भनेर, नत्र भने म यत्रो बेरसम्ममा त आक्रमण प्रत्याक्रमण थुप्रै भइसक्थ्यो होला, तर तपाईँ जस्तो दार्शनिक व्यक्तिको कुरै बढी सुन्नु मर्समा स्पर्शी हुन्छ भनेर।
त्यस्तो होइन टिकारामजी, यात्रीजी, तपाईँको सोच र तपाईँको अन्तर्वार्ता म नछुटाएर हेर्ने प्रयास गर्छु। त्यो आध्यात्मिक क्षेत्रको होस्, हिजोको मात्रै अन्तर्वार्ता नेपाली कङ्ग्रेसको सन्दर्भमा जुन एपिसेन्टरको, त्यो मैले बडो गम्भीरताको साथमा हेरेको छु।
त्यो अर्को एपिसेन्टर भन्ने श्रृङ्खला थियो।
नेपाली काङ्ग्रेसका मानिसहरू, नेपाली काङ्ग्रेसलाई समर्थन गर्नेहरू के भन्नुहुन्छ भनेर उहाँहरूमा अझ त्यो साहसको प्रस्फुटन भइसकेको छ। हामी एसियाका पार्ट हौँ, एसियाको भूत भविष्य र वर्तमानसँग हामी गाँसिया छौँ र एसियालाई नम्बर 1 नहोस् भन्नको निम्ति पश्चिमा शक्तिहरूले विभिन्न रणनीतिक खेलहरू नेपालमा गरेका छ, चीन र भारतको बिचमा भएको हुनाले त्यो भन्न
यसो गरौँ देवेनजी, जस्तो यो धेरै दार्शनिक र बौद्धिक विलास जस्तो मात्रै नबनोस् भन्नका लागि पहिले त्यो कङ्ग्रेसलाई तपाईँको सुझाव र आज कङ्ग्रेस कहाँ छ, त्यहाँबाट नेकपा सरकार, अनि त्यस पछाडि ओल्ड अर्डरमा आउँ कङ्ग्रेसमा पहिले।
हस् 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 कङ्ग्रेसलाई त मैले बारम्बार यो जुन बाटो उनीहरूले अहिले लिएका छन् अथवा जुन बाटोमा उनीहरूले हिँड्ने प्रयास गरे, त्यो बाटो नेपालको निम्ति, लोकतन्त्रको निम्ति प्रतिउत्पादक हुन्छ, यो हामीहरूको बाटै होइन भनेर बारम्बार भनिरहेको छु।
जबकि तपाईँ औपचारिक रूपमा 2063 यता नेपाली कङ्ग्रेसमा हुनुहुन्न, किसुनजी र तपाईँले सँगै छोड्या होला।
होइन होइन, म नेपाली कङ्ग्रेस मैले छोडिसकेका छैन। मैले अस्ति नै भने, मैले आशीर्वाद दिन बन्द गरेका थिएँ।
ए छैन, ए ए
हामी जस्तो मानिसहरूले आशीर्वाद दिन बन्द गरेका थियौँ। त्यो आशीर्वाद दिन बन्द गरेको प्रतिफल यिनीहरूले अहिलेको निर्वाचनमा देखिसकेका छन्, जसलाई व्यापक चर्चा छलफल छ। मैले आह्वान र आग्रह मेरा मित्रहरूलाई गरेको छु कि व्यक्तिगत रूपबाट जति आफ्नो व्यक्तिगत स्वार्थलाई पूर्ति गर्ने काम उहाँहरूले गरिसक्नु भएको छ, प्रधानमन्त्री भएर, मन्त्री भएर, पार्टीको पोस्ट होल्डर भएर, तर अब नेपाललाई बचाउने काम गर्नु भएन भनेदेखि जुन नेपाल भर्ज अफ कोल्याप्समा पुगिसकेका छ, यो सिस्टमले, यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको कारणको ले गर्दाखेरिमा भर्ज अफ कोल्याप्समा जुन पुगिसकेका छ, उदाहरण एउटा दिन्छु म, हिम्मत भइरहेको छैन यो साम्यवादी सरकारको। अहिले यहाँ क्रिस्चियनहरूको अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, जसको सहसंयोजक स्वयं सरकार छ, सङ्घका सांसदहरू छन्। सरकारले एउटा धर्मको प्रचार गर्ने आइएनजिओको सम्मेलनको सहसंयोजक हुनु त्योभन्दा पतनको पराकाष्ठा के हुन सक्छ?
जबकि त्यसलाई विभिन्न देशमा त्यो सञ्चालन गर्न पहल गरिएको त्यो भएन।
भएन, इन्कार गरिएका थिए।
त्यसको चूडान्त अहिलेसम्म प्राप्त सूचना अनुसार त त्यसको चूडान्तमा हुनलाई त्यहाँ विभिन्न देशका राष्ट्राध्यक्षहरू आउँछन्, प्रधानमन्त्री केपी ओलीदेखि लिएर सबै, त्यसको अध्यक्षता स्वयं पूर्व प्रधानमन्त्री एमाले वरिष्ठ नेता माधव नेपालले गर्छन्। त्यसमा तपाईँले भने जस्तो त्यो एनजिओको पनि संलग्नता छ होला छैन होला, तर प्रचार त्यसरी भएको छ, सरकार पनि सहसंयोजक छ, अरू थुप्रै संस्थाहरू पनि छन्, ग्लोबल वार्मिङदेखि लिएर थुप्रै कुरामा हुने भनिए पनि त्यसको चूडान्तमा, त्यसको अन्त्यमा, त्यसको आखिरीमा चाहिँ जिसस क्राइस्टको औपचारिक उत्तराधिकारी छोरी भनेर घोषणा हुँदैछ भनेर भनिँदैछ। तपाईँलाई केही सूचना छ?
अब त्यो घोषणा यिनीहरूले के के गर्दैछन् त्यस्तो आन्तरिक सूचना मसँग आइपुगेको छैन। तपाईँले भन्नुभयो, तपाईँले जानकारीको आधारमा भन्नुभयो होला। तर एउटा चिज म के भन्छु भनेदेखि संसारभरि नै अस्वीकार गरिएको कुरा, ग्लोबल वार्मिङको कुरा पोलिटिकल इस्यु हो। त्यसलाई समाजसँग सम्बन्धित बनाउनुहोस् चाहे जेसित सम्बन्धित बनाउनुहोस्, ग्लोबल वार्मिङको कुरामा पोलिटिकल डिसिजनमा जानुपर्छ। यो धार्मिक संस्थाले ग्लोबल वार्मिङको कुरा गर्दैछ, त्यस कारणले हामी सहसंयोजक हुँदैछौँ भन्ने यो चाहिँ असाध्यै तल्लो स्तरको, निम्न स्तरको तर्क हो। आफ्नो दोष लुकाउने, आफ्नो प्रतिबद्धता र कहाँ संलग्न छ त्यो लुकाउने तल्लो स्तरको यो चाहिँ तर्क हो। त्यसलाई स्वीकार गर्न सकिँदैन। कुनै पनि आफ्नो देशलाई माया गर्ने व्यक्तिले त्यो स्वीकार गर्न सक्दैन। अब अर्को कुरा के छ भनेदेखि जुन तपाईँको अन्तर्वार्ताहरूमा बारम्बार मैले उठाउने गरेको छु, हामी यो क्ल्यास अफ सिभिलाइजेसनमा छौँ, वार अफ सिभिलाइजेसनको रूपमा जो परिणत भइरहेछ, हाम्रो जुन सोच छ त्यो सोच आजको युगलाई नेतृत्व गर्ने सोच हो। यो ग्लोबल वार्मिङकै कुरा गर्ने हो भनेदेखि पृथ्वी शान्ति वनस्पति शान्ति भन्ने जुन मन्त्र छ त्यो हजारौँ वर्ष अगाडिदेखि हामीले यो हिन्दू दर्शन, यो
वैदिक सनातन परम्परा भनौँ न,
वैदिक सनातन दर्शनसँग सम्बन्धित कुरा छ, उनीहरूले बुझेका छन्। मानिसको उत्पत्ति कसरी भयो भन्ने कुराको हकमा र विश्व ब्रह्माण्डको सृजना कसरी भयो भन्ने कुराको हकमा जुन चिज त्यस बेलामा सोचिएको थियो, देखिएको थियो, भनिएको थियो, त्यसलाई अहिले विज्ञानले सत्य साबित गर्दैछ। अब यो ब्रह्मालाई ब्रह्माण्डको विष्णुको नाभि चाहिँ त्यो चाहिँ सेन्टर भनेर जुन मानिया छ, त्यो युनिभर्सको क्रिएसनको सेन्टर, जसलाई म साइन्टिफिकली व्याख्या गरेर अलि लामो समय लिन चाहन्न, त्यसबाट उत्पन्न भएको ब्रह्मा जसलाई युनिभर्स भनौँ, अर्को नाममा ब्रह्माण्ड भनेर भनौँ, त्यसको एज युग निर्धारित छ। यति कालको सत्ययुग, द्वापर, त्रेता, कली भनेर जुन यो फेरि रिटर्न भइरहन्छ, आइरहन्छ, गइरहन्छ, it is in a circle भन्ने।
शाश्वत हो।
यो वैज्ञानिक रूप शाश्वत मात्र होइन, विनाश र निर्माण, ब्रह्माण्डको अन्त्य र पुनः प्रारम्भ, त्यो बिग ब्याङबाट एउटा बिन्दुबाट यो वैज्ञानिक रूपबाट अहिले स्थापित भएको छ।
त्यसो त चराचर सबै जगतहरूको निश्चित आयु हुन्छ। मान्छेको यो 10 लाख जीवित प्राणी छन् भनिन्छ, तिनीहरूको भौतिक निर्माणहरूको सबैको निश्चित आयु नै हुन्छ नि। त्यस पछाडि त फेरि त्यो इभोल्युसन प्रक्रियाद्वारा
हामी अर्कै उसमा फाँटमा जान थाल्यौँ जुन तपाईँको बडो अब मैले त्यसैलाई भन्दैछु।
कङ्ग्रेसलाई सुझाव भनिएको विषयमा
त्यस कारणले हामी एकदम बोलचालको भाषामा एकदम वस्तुगत आधारमा जाउँ। एसिया नम्बर 1 हुने अवस्था मैले जसरी व्याख्या गरेँ, जुन हाइपोथेसिस नभनौँ, एउटा तपाईँको परिकल्पना जुन वास्तविकता हो,
परिकल्पना यथार्थ उन्मुखता भनौँ।
यथार्थ नै भइरहेछ, यथार्थ उन्मुख मात्र होइन, त्यसलाई कुनै शक्तिले नम्बर 1 हुनुबाट अब रोक्नै सक्दैन। 2 र 2 जोडेपछि 4 हुन्छ भने जस्तै पश्चिमा मुलुकको यो जुन आर्थिक अवस्थामा एउटा ठुलो डिप्रेसन 1990 र 1920s आउँदैछ भनेर उनीहरू निर्क्योलमा पुगिसकेका छन्। त्यसै कारणले सी अमेरिका फर्स्ट भनेर डोनाल्डहरू आएको कारणै त्यही हो। युरोप र अमेरिकाको कन्फ्लिक्टको कारणै त्यही हो। इकोनोमिकल डिप्रेसन ठुलो 1918, 1919, 20सम्ममा चरममा पुग्छ भन्ने 2018, 2019, 2020, धन्यवाद तपाईँले संशोधन गरिदिनु भयो, त्यसमा चरममा पुग्छ भनेर त्यो आइरहेछ।
2020, अहिले 2018 को उत्तरार्धमा छौँ। तथ्य तथ्याङ्कमै जाने हो भने पनि विश्व अर्थतन्त्रलाई 100 मान्ने हो भने अमेरिकासँग संसारको कुल गृहस्थ उत्पादनको 17% छ आजका दिनमा।
हजुर, थाहा छ मलाई, त्यसले कन्ज्युम गर्ने।
होइन, तपाईँ मार्फत दर्शकलाई भने चीनसँग विश्व अर्थतन्त्रको 16% छ।
हजुर हजुर हजुर,
जबकि चीनको मामलामा चाहिँ चीनले दाबी गर्दा उसले के अरे ताइवानलाई पनि आफैमा मिसाउन खोज्छ र अलिक बढी बनाउन खोज्छ। अमेरिका अथवा पश्चिमाहरूले गर्दा चाहिँ त्यहाँ मकाउ, हङकङहरूलाई पनि माइनस गर्न खोज्छन्। तर वस्तुगत यथार्थ विश्व अर्थतन्त्रको 16% भनेको हाराहारी पुरा युरोपको विश्व अर्थतन्त्रमा 12% मात्रै योगदान छ। त्यसैले उनीहरू मन्दीतिर उन्मुख छन् भन्ने कुरा त यही तथ्याङ्क उनीहरूले दिएको तथ्याङ्कले प्रष्ट हुन्छ।
यसबाट र कन्ज्युम जुन गर्छन् नि उनीहरूले संसारभरिको र मेटेरियलको कन्ज्युममा 80%, मोर देन 80%, 20%मा संसारको अरू र कन्ज्युम गर्नेमा पेट्रोलदेखि लिइकन अरू सामानहरूको कन्ज्युममा 80%,
अहिले त चीन हाराहारीमा आइसक्यो,
कन्ज्युममा होइन।
कन्ज्युममा पनि आइसक्यो।
अब हेरौँ
किनभने त्यो केले देखाउँछ भने ग्लोबल वार्मिङलाई चाहिँ पार्ने असर भनेर त्यसलाई प्रतिशतमा वर्गीकरण गर्दाखेरि अमेरिकाले पनि 38%, चीनले 40% गर्छ भनिन्छ। भनेको पुरा असर चाहिँ ती दुईटा देशले गरिरहेछन्, करिब 80% भनेको त्यो त त्यो उपभोग्यता र त्यो खपतका कारणले त हो नि, त्यो व्यक्तिको खपत मात्रै होइन, स्ट्रक्चरदेखि लिएर सबै कुरा।
खपत कन्ज्युम गर्ने भन्ने कुरामा म पावर कन्ज्युमको कुरा गर्दैछु।
ल ठिक छ, ल ठिक छ।
अरू डे टु डेको चाहिँ सामानहरूको कन्ज्युम त आफ्नो ठाउँमा छ। त्यो के अरे जुन कोठालाई ठन्डा पार्ने गरम पार्ने जुन मेसिनलाई प्रयोग गर्दाखेरिमा ग्यास उत्पन्न हुन्छ आदि इत्यादिको कुराहरूको छ। कारमा जुन ग्यासको उत्पादन हुन्छ जसले ग्लोबल वार्मिङमा असर गरेको छ, क्लोरोफ्लोरो कार्बनलाई घटाउनमा असर गरेको छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। म यो जुन ऊर्जाको कन्ज्युमको कुरा गर्दैछु, संसारको 80% ऊर्जा र ऊर्जाको विषयमा सभ्यताको ब्रह्माण्डको सभ्यताको क्याटेगोराइजेसन गरेको छ। हामी त अहिले फर्स्ट ग्रेडमा पनि छैनौँ। सिँगै संसार ऊर्जाको खपतको हिसाबले कुन सिभिलाइजेसन कति माथि छ भनेर देखिन्छ। हाम्रो ऊर्जाको खपतभन्दा अलग खपत हुने ब्रह्माण्डको अर्को ग्रहहरूमा पनि सभ्यता छ भन्ने प्रमाणित भइरहेछ। ऊर्जाको खपतको हिसाबले first stage, second stage, third stage आदि इत्यादिको कुरा आइरहेछ। हामी त फर्स्ट स्टेजको पनि 0बाट 3-4%मा मात्रै छौँ। सनको ऊर्जा, पेट्रोलको ऊर्जा, पानीको ऊर्जा, एटमको ऊर्जासम्म मात्रै हो। सूर्यको ऊर्जा अहिलेसम्म सम्पूर्ण खपत गर्ने अवस्था हामीले लिइसकेका छैनौँ। जबकि नासाले देखाएको जुन रिसर्च गरेको अवस्थामा तपाईँको एलियन्स सिप सूर्यमै पुगेर त्यहाँबाट ऊर्जा शोषण गरिरहेछ। अब त्यो सभ्यताको अलग कुरा, त्यो स्टेजमा त विषयान्तर हुन्छ।
विषयान्तर हुन्छ। अनि
मैले के भन्न खोजेँ भनेदेखि जुन अहिले यो रिसेसन डिप्रेसनको अवस्था आउँदैछ, मन्दीको, फर्स्ट संसारको फर्स्ट क्यापिटलिस्ट यो तपाईँको इकोनोमिकली फर्स्ट ग्रेट वार क्रिएट गर्यो 1919तिर, 17-19तिर।
मन्दी
सेकेन्ड 14, अहिले 18मा त त्यसको एन्ड भयो, 100 वर्ष पुरा भयो।
1914मा सुरु भयो, 1914देखि 18।
अनि सेकेन्ड डिप्रेसनले सेकेन्ड वर्ल्ड वार क्रिएट गर्यो।
सेकेन्ड डिप्रेसन 1932तिर सुरु भएको थियो, त्यो 39मा सुरु भयो वर्ल्ड वार चाहिँ।
हो त्यो सेकेन्ड ग्रेट वार त्यसले सृजना गर्यो। तेस्रो मन्दीले तेस्रो विश्वयुद्ध सृजना गर्यो भनेदेखि यो प्लानेट रहँदैन। त्यस कारणले त्यो मन्दीबाट बच्नको निम्ति युरोप र पश्चिमाहरूको त त्यो बाध्यता छ, एसियाको सम्पूर्ण र मेटेरियल मार्केट उनीहरूले कन्ज्युम गर्न पाओस्, उनीहरूको अधिकारभित्र हो। एसिया नम्बर 1 हुने बित्तिकै त्यो अधिकारबाट तिनीहरू वञ्चित हुन्छ। जुन चीन, जापान, भारत यिनीहरूले अहिले प्रयास गरे, रसाको केही पार्ट मैले भनेको छु, त्यो सब त्यसको सोच अलिकता युरोपियन छ
रसिया राजधानी युरोपमा पर्ने भएर होला।
भएर मात्रै होइन, उनीहरूको जति पनि नेताहरू छन् युरोपतिरकै छन्।
त्यसो भएको हुनाले अब यस्तो अवस्थामा नेपाल, भारत र चीनको बिचमा छ डिस्टेबलाइज गर्ने सेन्टर सिरिया जस्तै, तपाईँको सुडान जस्तै, इथोपिया जस्तै नेपाललाई बनाउने सम्पूर्ण प्रयास छ, जसमा यो धर्म प्रचारदेखि लिकन आफ्नो कन्ट्रोलमा राख्नलाई पार्टीलाई चिन्ने, नेतालाई चिन्ने, नेता नभन्नु पदाधिकारीलाई चिन्ने, यो सम्पूर्ण अवस्था।
त्यो त तपाईँले बडा नेता मान्नै तयार हुनुहुन्न नि, त्यो त पद धारण गरेका पदाधिकारी भन्नुहुन्छ नि त तपाईँले।
पदाधिकारी हो, नेता त हुँदै होइन, नेता त बडो ठुलो पद हो, बहुत ठुलो। बुद्ध हुन् नेता, कन्फ्युसियस हुन् नेता, लाओत्से हुन्, गान्धी हुन् नेता, यिनीहरू त रुसो हुन् नेता। यिनीहरूलाई पदाधिकारी भन्नुहोस्, मेरो आग्रह छ, यसलाई प्रचारै गरिदिनुहोस्, नेता भनेर भन्नै नभन्नुहोस्। यिनीहरू पदका तलब खाएर बस्ने पदाधिकारी कर्मचारीहरू, नेतृत्व दिने क्षमता भएका मानिस होइन। त्यो चिजमा नेपालको परिस्थितिलाई ध्यानमा राखेर, नेपालको समाजको बनोटलाई ध्यानमा राखेर यो जुन आक्रमण छ, न्यू कलोनिजम जसलाई भनौँ, नव उपनिवेशवादको रूपको रूपमा जुन आइरहेछ एसियालाई कन्ट्रोल गर्नको निम्ति, त्यसमा एक्लै कसैले लड्नै सक्दैन।
बात
नेपालका जति पनि शक्तिहरू हो, त्यो राजनैतिक दलहरू मात्रै शक्ति होइन, त्यो आधुनिक शक्ति होला। नेपालका जति पनि शक्तिहरू छन्, धार्मिक शक्ति, सांस्कृतिक शक्ति, राजनैतिक शक्ति, पुरातन शक्ति, आधुनिक शक्ति, परम्परागत शक्ति, सबै एकजुट हुने सिस्टम हामीले इस्टाब्लिस गरेनौँ भनेदेखि यो देश विध्वंस हुन्छ, जुन देखा परिरहेछ अहिले। मधेसे पहाडे, तागाधारी गैर तागाधारी, पहाड तराईको जुन नारा अन्तर्गत नेपाललाई लिएर जाने प्रयास भएको छ यो सिस्टमले गर्दाखेरिमा, र
अहिले त त्यो त मत्थर भएको छ नि, एक दशक अगाडिको जस्तो उत्कर्षमा छ र
स्वयं सरकार अब संयोजक बन्दैछ क्रिस्चियनिटीको अन्तर्राष्ट्रिय सम्मेलनको, त्यसलाई मन्थर भएको मान्नुहुन्छ कि झन् मुटुभित्र नै छुरा रोप्नको निम्ति सरकार तयार भएर बसेको छ भनेर भन्नुहुन्छ।
यो सरकारले थाहा नपाएर कि बाध्य भएर कि अथवा
थाहा नपाएको हो भनेदेखि यो जस्तो नपुंसक, यो जस्तो नकचरो, यो जस्तो नाकाम अर्को सरकार हुनै सक्दैन। थाहा पाएर गरेको छ भनेदेखि यो जस्तो देशद्रोही, यो जस्तो संस्कृति परम्पराद्रोही, यो जस्तो राष्ट्रद्रोही अर्को हुनै सक्दैन। त्यसकारणले मैले के भनिरहेको छु,
सशक्त रूपमा प्रतिपक्षीहरूले, हुन त अब कङ्ग्रेसले विज्ञप्ति पनि निकालेको छ, तर त्यो मन्द मन्द सुस्त सुस्त जस्तो भयो। बुलन्द रूपमा यस्तो विषयमा धर्मनिरपेक्षता भनिएको देशमा अर्को कुनै देशको धर्मसँग सम्बन्धित आइएनजिओले विश्वस्तरीय भनेर डङ्क पिटेको एउटा सम्मेलन गर्दैछ।
किनभनेदेखि कङ्ग्रेस पार्टी
नेपाल सरकारले ती अतिथिहरूलाई होस्ट गर्दा बिमस्टेक सम्मेलनको हैसियत दिएको छ अनि त्यसको सहआयोजक सरकार बनाएको छ, अनि त्यो विषय त्यति चान्चुने रूपमा लिनुहुन्छ?
अब त्यसकारणले यसलाई सानो रूपमा लिनै हुन्न। यो त हिजो सिम्टम मात्रै थियो, अहिले सिम्टम होइन, सिँगै शरीर प्यारालाइज भइसक्यो, सिँगै शरीर निकम्मा भइसक्यो भन्ने कुराको यो प्रमाण हो। त्यसकारणले मैले के भन्न खोजेँ भनेदेखि पार्टीको एकता त पार्टीको एकता मात्रै हुन्छ, पार्टी होइन, नेपालभित्रको सम्पूर्ण शक्तिहरू, परम्परागत शक्ति, धार्मिक शक्ति, आधुनिक शक्ति, जति पनि शक्तिहरू छन् त्यो सम्पूर्ण एकजुट भएर जान सक्ने सिस्टम एस्टाब्लिस्ड भएन भनेदेखि यो देश सिरिया विध्वंस हुन लागे जस्तै, इथोपिया विध्वंस भए जस्तै, या तपाईँको चाहिँ यो युगोस्लाभियाको त नामै मेटियो, युगोस्लाभिया अब छँदै छैन, त्यो समाप्त भए जस्तै, सुडान टुक्रिया जस्तै यो हुने अवस्थामा पुगिसकेको छ। कसले? यो क्रिस्चियन युरोपियन पश्चिमा साम्राज्यवादी शक्तिहरूले एसियालाई आफ्नो कन्ट्रोलमा राख्नुको निम्ति नेपाल पनि एउटा प्लेटफार्म बनाएर जुन खेलिरहेको छ, भारतमा पनि त्यो छ, चीनमा पनि त्यो छ। प्रो वेस्ट लबी छैन भारतमा, त्यहाँ सञ्चारमा, उद्योगमा, राजनीतिमा, राजनीतिक कर्मीहरूमा, सारा चिजमा छ।
भारतमा त ब्युरोक्रेसीमा सबभन्दा बढी, इन्टेलिजेन्स एजेन्सीमा त्यसैको विरासतको निरन्तरता, सञ्चारको त कुरै गर्नु परेन।
भन्दाखेरिमा त्यसो भएको हुनाले एसियाको यो लडाइँ जुन चाहिँ छ, 2007 सालमा सुरु गरेको क्रान्ति जुन हाम्रो थियो स्वतन्त्र,
यहाँ त बरु कम्तीमा तपाईँहरू बोल्दै हुनुहुन्छ, मोहन बन्जाडेजीहरू बोल्दै हुनुहुन्छ, त्यो बोली सुनिँदै पनि छ, आदर पनि गरिँदैछ।
हजुर
त्यहाँ तपाईँको अमेरिकामै जन्मेका 1990देखि भारतमा आएका भारतीय मूलका राजीव मल्होत्रालाई कस्तो हालत बनाएको छन्, ब्रेकिङ इन्डिया लेख्ने
हजुर हजुर
त्यस्तो प्राज्ञिक बौद्धिक व्यक्तिलाई हावामा उडाए जस्तो छ भनेको त्यो त त्यो ग्राउन्ड नै छैन त्यहाँ त, त्यो समाज नै छैन।
हजुर,
प्रो वेस्ट छ भारतीय
प्रो वेस्ट छैन।
होइन, त्यहाँको त्यो डोमिनेन्ट गर्ने उहरू छ के स्टेक होल्डरहरू।
म सोसाइटीलाई म चाहिँ यसको माथिल्लो स्तरको मान्छे छु भन्नेहरूले डिरेल गर्न खोजेको छ, भ्रममा पार्न खोजेको छ। तर भारतको आम जनताको मसित सम्पर्कमा छन्, भारतको जनताको नाडी नरेन्द्र मोदीले जति समात्या होला, बुझ्या होला, त्यति मैले पनि समात्या छु र बुझ्या छु। हाम्रो एउटा त्यो अवसर किन छ भनेदेखि संस्कृति, सभ्यता, धर्म धेरै चिजबाट हामीहरू जुटेका छौँ एक आपससँग, चिनसँग पनि जुटेका छौँ। संस्कृति, धर्म, सभ्यताबाट चिनसँग पनि जुटेका छौँ। एसियाका एक दुईटा मुलुकहरू जसलाई बुद्ध धर्मले एक बनायो, कन्फ्युसियस र लाओसेको फिलोसफी र यो जुन अरू फिलोसफीहरू छ, हाम्रो वेदको फिलोसफी छ, करिब करिब मिल्दोजुल्दो यो बुद्धको जुन फिलोसफी छ त्यसले जुन एक बनाएको छ, यो आधारलाई भारतको जनताको जनमानसमा छ, आम जनताको।
तपाईँ
त्यस कारणले यिनीहरूले डिरेल गरेर मात्रै डिरेल हुन सक्दैन।
नेपालकै कुरामा नि तपाईँले भने जस्तो जमिनको छिमेकी प्राथमिक हुन् होलान् पनि, विश्वको पहिलो र दोस्रो ठुलो जनसङ्ख्या, विश्वको दोस्रो र पाँचौँ ठुलो अर्थतन्त्र, अरू थुप्रै दृष्टिकोणले पनि यिनीहरू राइज गरिरहेछन्।
हजुर,
त्यसैले नेपालले दुईवटा सिमाना जोडिएका यी छिमेकी परराष्ट्र मामलामा प्राथमिक कुरा होला। तर यही बहानामा चाहिँ अरू बाह्य विश्वलाई अथवा बाहिरका मित्रहरूलाई बेवास्ता गरियो भनेर उनीहरूले पनि अब फरक किसिमको रणनीति अख्तियार गर्दै गरेको तपाईँले भर्खरै अरुणापुरम पोस्टमा सुधीर शर्माजीको आलेख पनि पढ्नुभयो होला। हुँदाहुँदा जापान जस्तो देश जसको नेपालमा प्रत्यक्ष रूपमा स्वार्थ छैन, उसले इन्फ्रास्ट्रक्चरमा लगानी गरेको छ, उसका राजदूतहरू समेत युरोपका अमेरिकाका राजदूतहरूसँग छुट्टै गुनासो गर्ने अवस्था परेको छ अरे।
दुई तिनवटा कुरा म तपाईँलाई त्यो सुधीर शर्माजीको आलेखबाट नै मैले त्योभन्दा पहिले त्यो पुस्तकहरू हेरेको छु, मैले पढेको छु, त्यो आलेखहरू पनि, नेहरूको चिठी नोट्सहरू पनि मैले हेरेको छु, पढेको छु। एउटा चिज ख्याल राख्नुहोस्, नेहरूले के भन्ने गरेका थिए भनेदेखि बीपीलाई ब्रिटिसर्सहरूले आफ्नो कन्ट्रोलमा लिएका छ। ख्याल गर्नुहोस्, त्यो चिठीमा लेखेको एउटा शब्द, अर्थात् भारतका केही नेतृत्ववर्ग सुरुदेखि उनीहरूले सकेन, सक्यो त अलग कुरा हो, साम्राज्यवादको सम्पूर्ण जरोलाई उखाड्न सक्यो सकेन त्यो अलग कुरा हो, त्यसकै लहलहमा तिनीहरू पनि लहसिए त्यो अलग कुरा हो। पाकिस्तान र इन्डिया नछुटियोस् भनेर महात्मा गान्धीको प्रपोजललाई एक्सेप्ट नगर्ने नेहरू, माउन्टबेटन अथवा सरदार पटेल, त्यो अलग कुरा होला। तर नेहरूले लेखा छ बीपी ब्रिटिसर्सहरूको चाहिँ उसमा परेको छ, प्रभावमा परेको छ। त्यस कारणले त्यो कन्सियसनेसको डेप्थ जुन चाहिँ छ नि, एसिया अलग हो, भारतको संस्कृति अलग हो, चिनको दर्शन संस्कृति अलग हो, एसिया महादेशको थट अलग हो भन्ने कुराको चाहिँ यो एउटा त्यहाँ अलिकता झल्को बीपी कोइरालालाई पनि ब्रिटिसर्सहरूले आफ्नो कब्जामा लिएका छन् भन्ने त्यो ल्याङ्ग्वेज तपाईँले मार्क गर्नुहोस्। दोस्रो कुरा, चाइना र इन्डिया, चिन भारत भाइ भाइ भन्ने नारा थियो। माओसेतुङ कम्युनिस्टहरूको एउटा म त्यसलाई खराबी भनौँ, माओसेतुङको के खराबी, म विशेषता भन्दिनँ, कम्युनिस्टहरूको एउटा खराबी के छ भनेदेखि युद्धबाट कम्युनिजमको डेभलप हुन्छ भन्ने उनीहरूको भनाइ छ।
विशेषता भन्ने पनि भयो। ल ठिक छ,
वारबाट माओसेतुङले भन्थे फर्स्ट ग्रेट वारले विश्वको 1/4 जनसङ्ख्यालाई कम्युनिस्ट बनायो रसा। सेकेन्ड ग्रेट वारले half of the world China समेत कम्युनिस्ट भयो। थर्ड वर्ल्ड वार भएपछि सारा संसार कम्युनिस्ट हुन्छ। सेकेन्ड यो जुन चाइना र इन्डियाको वार भएको थियो 1962मा बोर्डर वार, त्यस बेलामा क्युबाको क्राइसिस डेभलप गरिरहेको थियो। खुब ख्याल गर्नुहोस्, क्युबामा मिसाइल, रसियन मिसाइलको एगेन्स्टमा हामी ग्लोबल वारमा जान सक्छौँ भनेर केनेडीले थ्रेट गरेको थियो। माओसेतुङहरूलाई के लाग्यो भनेदेखि यो निश्चित अब त वार हुन्छ हुन्छ। त्यही बेलामा हामीहरूले आफ्नो यो पाम एन्ड फिङ्गर थ्योरी छ त्यसको भने तिब्बत चिन चाहिँ हत्केला हो, तिब्बत हत्केला हो, नेपाल, भुटान, सिक्किम, अरुणाचल यो चाहिँ त्यसको पाँचवटा औँलाहरू हुन् भने त्यसलाई क्याप्चर गर्नुपर्छ भनेर त्यो त्यसरी डेभलप भएको। त्यस बेलाको रणनीतिक हिसाबबाट विश्व वर्ल्ड अर्डरको जुन एउटा रूप आइरहेको थियो त्यसलाई क्याच गर्छु भनेर माओसेतुङले हिन्दी चिनी भाइ भाइ भन्दा भन्दै पनि जुन वार ओपन गर्यो, जसको सबभन्दा ठुलो असर नेहरूको स्वास्थ्यमा पर्यो। त्यसैले गर्दाखेरिमा ऊ मर्यो पनि भन्छ, बिरामी पर्यो। खैर जे होस् त्यो अवस्था। मैले के भन्न खोजा भनेदेखि यिनीहरूको जुन एउटा यो गल्ती छ थटको, कम्युनिस्टहरूको, कि वारबाट कम्युनिजम डेभलप गर्छ भनेर, युद्धबाट नै हामी कम्युनिजमलाई डेभलप गराउन सक्छौँ, त्यो वर्ल्ड अर्डरमा त आमूल परिवर्तन भएछ।
कसको? चीन आफै पनि तपाईँले माओ सेतुङको कुरा गर्नुभयो, देङ सियाओपिङले भनेको बहुचर्चित, मैले तपाईँले सबैले दोहोऱ्याइरहने, बिरालो कालो होस् कि सेतो होस्, मुसा मारे भयो, व्यवस्था कम्युनिजम होस् कि पुँजीवादी होस्, समुन्नति भयो।
यस सुन्नुहोस् न, अब मेरो प्रश्न अगर देङ जिन्दा भएको भए उसलाई यही टेलिभिजन मार्फत भन्थे, मुसा भने के? What you mean by mouse yeah mice? बिरालो भने के? Do you feel a system? System हो भनेदेखि चिनमा त अहिले पनि वान पार्टी रुलै छ। त्यहाँ दुईटा सेक्सन छ, एउटा गभर्मेन्टलाई सपोर्ट गर्ने सेक्सन, एउटा त्यो गभर्मेन्टको पावरमा म जान पाऊँ भन्ने सेक्सन। त्यसको टेक्निकल नामहरू छ, मैले अहिले भनिराख्नुपर्ने आवश्यक। ठुलो यो वार छ। यो अहिलेको प्रेसिडेन्टमाथि आरोप छ कि भ्रष्टाचारको जुन त्यसले नारा लगाएर भ्रष्टाचार निर्मूल पार्छु भनिरहेछ, आफ्नो विपक्षीहरूले सिद्ध्याइरहेछ भनेर अखबारमा न्युजहरू आउँछ।
प्रोपोगान्डा त जहाँ पनि हुन्छ नि, जसको पक्ष विपक्षमा।
प्रोपोगन्डा, खैर प्रोपोगन्डा यो सत्य होस् असत्य होस्, मैले भन्न खोजेको के भनेदेखि what do you mean by cat, where it is black and white? Do you feel a system? Why don't you go in multi-party system then? Why you are in one party system? एउटा प्रश्न मेरो। दोस्रो, त्यो मुसा भने के हो? मुसा भनेको हो इकोनोमिकल डेभलपमेन्ट हो कि मुसा भनेको एसियन कन्सेप्टमा उसले मुसा भनेर भन्नुको मतलब साना देशहरूलाई खाए हुन्छ भन्ने हो, त्यो त छैन चाइनाको। त्यस कारणले it should be explained. त्यो के भनेदेखि एक्सप्लेन गर्ने हिजो कम्युनिजमको आधारमा मात्रै थियो, वर्गीय सङ्घर्ष वर्गद्वन्द्वको आधारमा थियो, त्यसलाई अलिकता चेन्ज गर्यो, सिस्टमेटिक फिलोसफिकल चेन्ज। त्यो अगर उसले भन्न खोज्या हो भनेदेखि क्यापिटलिजममा गए हुन्छ भनेर भन्न खोज्या हो भनेदेखि क्यापिटलिजमको पराकाष्ठा तपाईँको चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने, सारा संसार मिलेर हिँड्नुभन्दा अगाडि संसारमा एसियाको वर्चस्व कायम गर्ने कि नगर्ने, त्यतातर्फ यो जुन अहिलेको प्रेसिडेन्ट सी जिनपिङ गइरहेछन् कि एसिया एक हुनु पर्यो, जापान जुन गइरहेछ, इन्डिया जुन गइरहेछ, यो सिफ्ट हो।
सी जिनपिङ त अहिलेसम्मका चीनका शासकहरूमध्ये सबभन्दा बढी विदेश जाने र अहिले विश्वभरिका विद्यमान शासकहरूमध्ये पनि सबभन्दा बढी जाने।
I appreciate. नेपालको एउटा नागरिकको हैसियतले म कति कन्सस छु छैन मलाई थाहा छैन। मेरो एउटा चाहिँ के भनाइ छ भनेदेखि आजै बिहान मसित मेरो सम्धिजीले भन्नुभयो, तपाईँ त त्याग तपस्या गरेको मान्छे, अरू हेर्नुहोस् तपाईँको साथीहरू महलमा बस्छन्, गाडी चढ्छन्, करोडौँको ब्याङ्क ब्यालेन्स छ। मैले भने त्यसलाई त्याग तपस्यासित नजोड्नुहोस्, एउटै चिजसित मात्रै त्यसलाई म जोड्न चाहन्छु। त्यो के हो भनेदेखि मैले मेरो देश, मेरो भोलिको आउने पिँढीको भविष्य बर्बाद नहोस् भनेर एउटा यो थट जुन चाहिँ साइन्टिफिक छ त्यसमा स्ट्यान्ड दिने प्रयास गरे।
यो सरकार नेकपा हुन त अब तपाईँसँग दैनन्दिनको संवादभन्दा पनि अलि लामो पेरिफेरीको अलि दार्शनिक संवाद नै रुचिकर पनि हुन्छ। तपाईँलाई पनि उत्तर दिन, मलाई पनि प्रश्न सोध्न, दर्शकलाई पनि त्यस्तै अभ्यस्त भइसक्नुभयो।
हजुर हजुर हजुर,
यद्यपि केही समसामयिक विषयमा पनि जाउँ न, कस्तो पर्फर्मेन्स गरिरहेछ
यो व्यवस्थै असफल भएको तपाईँको यो सिम्टम हो। त्यहाँ कोही पनि लगेर राखिदिनुहोस्, यो सिस्टमले चाहिँ यो रिजल्ट दिने नि यही हो। दुई तिहाईको सरकार बनोस् या तपाईँको चाहिँ यो जोडजाडको सरकार बनोस्, सिस्टम नै डिफेक्टिभ भएको हुनाले, समाजसँग समाजको प्रतिबिम्ब यो सिस्टम नभएको हुनाले, सम्पूर्ण शक्तिहरू एकजुट गरेर लिएर जाने क्षमता यो सिस्टममा नभएको हुनाले विभाजनबाट आएको, केबाट आयो भन्नुहोस् त? घृणा, हत्या, हिंसा, द्वेषबाट आएको होइन गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता केबाट आयो? उसले उसँग घृणा गर, उसले उसँग द्वन्द्व गर, उसले उसलाई हत्या गरबाट आएको होइन। त्यस कारणले जसको जगै हत्या, हिंसा, घृणा र द्वन्द्वमा छ, त्यसबाट उत्पन्न भएको फल सिस्टमले रिजल्ट राम्रो दिन्छ भनेर कल्पना गर्नु मार्क्सवादी दर्शनको आधारमा पनि गलत हुन्छ। किनभनेदेखि कुनै पनि वस्तुको विनाशको बिउ त्यसैभित्र हुन्छ भनेर उनीहरूको दार्शनिक चिन्तन छ। त्यो हेर्ने हो भनेदेखि नेपालको सारा शक्ति एकजुट नभइकन यो समस्याको समाधान हुन सक्दैन। चीन र भारतलाई मिलाएर लिएर हिँड्ने, ब्यालेन्स गर्ने क्षमता क्रिएट हुन सक्दैन। सारा शक्ति एकजुट नभयो भनेदेखि परम्परागत आधुनिक शक्तिहरू, धार्मिक शक्तिहरू, सांस्कृतिक सम्पूर्ण शक्तिहरू यो सिस्टममा त्यो छँदै छैन। धर्म जुन एकताको सूत्र थियो, हिमालमा, तराईमा, पहाडमा बुद्ध, सीता यिनीहरूले एकजुट गरेका थिए। राजतन्त्र जो पोलिटिकल पार्टीभन्दा माथि नन इलेक्टेड, त्यो रोजको दैनन्दिन इलेक्सनको चाहिँ त्यो झन्झटमा फस्नु नपर्ने, एकताको सम्पूर्ण सूत्रलाई समाप्त पार्यो। धर्मलाई, सिस्टमलाई।
यो हुन त अब आफ्नो आफ्नो तर्क हो, लोकतन्त्र हो, खोलो बगेर कहाँ पुगिसक्यो है। धर्मनिरपेक्षताको विषयमा यद्यपि प्रश्नहरू रहेछन् छन् भन्ने कुरा त्यो कङ्ग्रेससँगको डिबेटमा पनि तपाईँले सुन्नुभयो, डाक्टर शशाङ्क कोइरालाले भनि नै रहेछन्, अरू थुप्रै पार्टीमा पनि
शशाङ्कले आधा आधा आधा, सत्य कहिले पनि आधा हुँदैन, सत्य पूर्ण हुन्छ। सत्यको एउटा सानो अंश हिन्दू राष्ट्र भनेर भन्छन्, त्यसको निम्ति जनमत सङ्ग्रह हुनुपर्छ भनेर उसले पब्लिकली बोल्यो। मैले शशाङ्कलाई त्यसमा मेरो भाइको नाताले यति मात्रै म भन्न सक्छु, यति मात्रै समर्थन दिन सक्छु, यो त सिँगै आइसबर्गको, समुद्रमा जुन आइसबर्ग छ, जो यो ठक्कर हाम्रो जहाजमा लागेर हाम्रो जहाज तहस नहस हुने अवस्थामा पुगिसक्यो, आज हुन्छ कि भोलि हुन्छ कि भन्ने छ, त्यसको त्यो आइसबर्गको पिक मात्रै हो, सानो चुच्चो देखिएको मात्रै हो। सिँगै समस्या खोज र सिँगै समस्याको समाधानको निम्ति हिम्मत गर, तिम्रो बाउले गरे जस्तै, तिम्रो अरू अग्रजहरूले गरे जस्तै, त्यस्तो हिम्मत गर र सिस्टम यस्तो ल्याउनलाई नेपाली काङ्ग्रेसले नेतृत्व गरोस् भनेर भन, जुन सिस्टमले सबैलाई एकजुट गर्न सकोस्, हत्या, हिंसा, घृणा, द्वन्द्व, द्वेषको भावनाबाट मुक्त भएको। 47 सालको संविधान त्यही थियो, सबैले मिलेर बनाएको। विदेशी शक्तिहरूले चलखेल गर्ने ठाउँ कम भयो भनेर हिंसात्मक आन्दोलन गराएर त्यसलाई सिद्ध्यायो। यिनीहरूले मलामीसम्म जान मानेन, त्यो संविधानको मलामीसम्म जान मानेको छैन। मेरा त्यस्ता मित्रहरू जो संविधान निर्माणमा बसेका थिए, तिनीहरूले गणतन्त्रको नारा लगाएको देखेर मलाई यत्रो पीडा हुन्छ कि भोलि मेरो नाति नातिनाहरूलाई हत्या गर्ने व्यवस्थालाई समर्थन गरिरहेछ भनेर मलाई असाध्यै छटपटी हुन्छ। त्यसैको निम्ति म लडिरहेको छु। यो कुनै त्याग तपस्या होइन।
कहिलेकाहीँ चाहिँ एउटा अडान, एउटा कन्भिक्सनका कारणले त्यही नै ठिक हो, त्यही नै शाश्वत हो भन्ने लाग्छ। त्यसैले आज पनि, हिजो पनि र सधैँ तपाईँ त्यही हुनुभयो हो।
होइन होइन, मलाई तपाईँको वैज्ञानिक दार्शनिक रूपबाट नै म यो स्थापित गर्छु। तपाईँलाई मैले भारतको उदाहरण दिएँ जुन तपाईँले अहिले भन्नुभयो। नेहरूले त्यस बेलामा नि ब्रिटिसर्सहरूको विरुद्धमा लडेको हुनाले यो ब्रिटिसर्सहरूबाट गाइड भएको छ है बीपी भनेर चिठीमा लेख्न सक्थ्यो। तर उपनिवेशवादको सम्पूर्ण कुराहरूलाई समाप्त गर्नको निम्ति चाइनासित भाइ भाइको नारा लगाउनु पर्छ भनेर भन्थ्यो। सारा चिज उसले स्वीकार गर्दा गर्दै पनि
त्यसो त कतिपय विद्वानहरूले भन्ने पनि गर्छन्, बीपी कोइरालाको सबभन्दा ठुलो रणनीतिक, भूराजनीतिक र विश्व राजनीतिलाई छिमेल्न पर्गेल्न गल्ती, कसैले एकदमै राम्रो पनि भन्छन्, कसैले गल्तीका रूपमा एसियाका कुनै पनि देशले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि स्वीकृति अथवा त्यसको सम्बन्धनका लागि अपिल नगर्नेमा इजरायल, त्यसै गरी पश्चिम जर्मनीका लागि पहिलो पटक नेपालले गरेको थियो। त्यो एउटा ऐतिहासिक भुल थियो। चीन र भारतलाई चिडियाउनका लागि उनीहरूको अस्वीकृतिमा भन्छन् कतिपयले, कतिपयले यहीँभित्र कुवाको भ्यागुतो नबनेर उदारता देखाए पनि भन्छन्।
होइन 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 होइन, बीपीको त्यो म भन्दिनँ। तपाईँले असाध्यै गहिरो राजनीतिक विश्लेषणतर्फ डोर्याउनु भयो। म एउटा मात्रै तपाईँलाई उदाहरण दिन्छु। इन्टरनेसनल सोसलिस्ट मुभमेन्टसँग काङ्ग्रेस जुट्या छ। समाजवादी आन्दोलनसँग जुटेको पार्टीले एउटा चिज बिर्सिन हुन्न, युरोपियन सोसलिस्ट मुभमेन्ट र एसियन सोसलिस्ट मुभमेन्टमा जमिन आसमानको अन्तर छ, फरक छ। युरोपियन देशमा कहिले पनि युरोपका जनताहरू राष्ट्रिय स्वतन्त्रताको निम्ति लड्न परेन। उनीहरू वर्गीय द्वन्द्वमा गए, पुँजीवादको विरुद्धमा, सामन्तवादको विरुद्धमा। गुलाम भएको देश आजाद हुनुको लडाइँ त लड्नु परेको थिएन तिनीहरूले। त्यसको प्रतिफल के भयो भनेदेखि फर्स्ट ग्रेट वारमा, सेकेन्ड ग्रेट वारमा जर्मनका मजदुरहरूले रसियन मजदुर मार्नको निम्ति हतियार बनाए, जर्मनका मजदुरहरूले रसियन मजदुर मार्नको निम्ति सेना बने, रसियन मजदुरहरूले जर्मन मजदुर मार्नको निम्ति सेना बने। वार अफ the nation हुँदाखेरिमा त्यो सर्वहाराले त अर्को सर्वहारा मार्यो। एसियामा नयाँ किसिमको परिस्थिति किन भयो भनेदेखि कोलोनियल रुलको एगेन्स्टमा सम्पूर्ण शक्ति एकजुट भएर उठ्यो। हिन्दुस्तानमा महात्मा गान्धीले मजदुरदेखि लिकन पुँजीपतिसम्म। त्यसकारणले युरोपमा समाजवादको विकासमा राष्ट्रिय स्वतन्त्रताको आन्दोलन जुटेकै छैन, जबकि एसियाको सोसलिस्ट मुभमेन्टमा राष्ट्रिय स्वतन्त्रताको आन्दोलन जुट्या छ। काङ्ग्रेसले यो बुझ्दैन भनेदेखि त्यो काङ्ग्रेसका कार्यकर्ताहरू सोसलिस्ट इन्टरनेसनलसँग हामी गाँच्या छौँ भन्नेहरू मूर्ख हुन्छन्।
तपाईँले तात्कालीन अन्तर्वार्तामा शेरबहादुर देउवालाई भनिएको कुरा त भाइरल नै भएको थियो।
सो मैले के भन्नु खोजा भनेदेखि मलाई शेरबहादुरसित प्रेम छ, त्यसलाई अहिले जुन आक्रमण भइरहेछ नि त्यसले देख्दाखेरिमा मलाई पनि दुःख लागेको छ।
शेरबहादुरको गल्तीले मात्रै काङ्ग्रेस हार्या होइन नि। काङ्ग्रेस त अलग आफ्नो नीतिभन्दा अलग गएर 47 सालको संविधानलाई त्यागेको हुनाले, परम्परा र आधुनिकताको सिस्टमलाई त्यागेको हुनाले, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको यो माओवादी पुच्छर भएर लागेको हुनाले त्यसमा सिँगै पार्टी दोषी छ। नीति नबनाएर, नीति गलत भएको हुनाले त्यसको दोष एकजनालाई मात्रै हुन्छ। हार्नुको कारण त्यो, आम जनताले अविश्वास गरेको कारण त्यो। फेरि त्यसमा भ्रष्टाचार, पदको दुरुपयोग आफ्नो ठाउँमा छँदैछ। मेरो भन्नुको तात्पर्य के हो भनेदेखि त्यस्तो भ्रष्ट कम्युनिस्टहरू थिएन। खड्गोलीको कुरा गर्नुहोस्, चप्पल लगाएर हिँड्ने अहिले बालकोटमा घर छ। प्रचण्डको कुरा गर्नुहोस्, माधवको कुरा गर्नुहोस्, ब्याङ्कमा क्लर्कको नोकरी खाने मान्छे हो। मैले उसलाई ठाकुरराम क्याम्पस विद्यार्थी युनियनको यो विधान बनाउने कमिटीमा मैले नियुक्त गरेको छु माधव नेपाललाई। त्यस बेलामा आइकममा पढ्थे, रमेश रिजालहरूको क्लास फेलो। अब त्यो कथा अलग छ। त्यो मैले के भन्न खोजेँ भनेदेखि नेपाली कङ्ग्रेसले आफ्नो समाजलाई प्रतिबिम्बितै नगर्ने, एसियाको चुनौतीलाई प्रतिबिम्बितै नगर्ने, एसियाका जति पनि भूत भविष्य वर्तमानका समस्या अवस्थाहरू छन् त्यसलाई हेर्दै नहेरिकन, आफ्नो समाजको व्याख्यै नगरिकन ल लमा लागेर पश्चिमाहरूले दिएको एजेन्डामा माओवादी आउने, माओवादीको एजेन्डामा यिनीहरू जाने र इन्टरनेसनल जो आइएनजिओहरू छ त्यसको पैसामा बिक्री भएका पदाधिकारीहरूबाट गलत ट्र्याकमा गएको सिर्फ शेरबहादुरलाई मात्रै म गाली गर्थेँ, दोष दिने, सारा पार्टी दोषी छ। त्यसैले मैले एउटा इन्टरभ्यूमा भनेको छु, या त तिमीहरूले आफ्नो सही बाटोमा आऊ, झाडीमा बाटो बिर्स्या छौ भनेदेखि सही बाटोमा हिँड्नको निम्ति पछाडि फर्किनु बुद्धिमानी हुन्छ देश बचाउनलाई। होइन भनेदेखि if you cannot come back into a right direction, right path, scientifically right पाथमा तिमी आउन सक्दैनौ भनेदेखि तिम्रो आवश्यकता के छ? पार्टी डिजल्भ गर, कम्युनिस्ट छँदैछन्, दिदेऊ सारा कम्युनिस्टलाई, देश बर्बाद भए हुन्छ, सिधै सिद्धिन्छ। होइन, देश जोगाउनु छ भनेदेखि विश्व राजनीतिमा अहिले एसियाको वर्चस्वलाई कायम गर्न युरोपियन साम्राज्यवादी क्रिस्चियन शक्तिको विरुद्धमा खडा हुने सिस्टम, खडा हुने पार्टी बनाउनै पर्छ। यहाँको सारा शक्तिहरूलाई एकजुट गर्ने, परम्परा, आधुनिकता, धर्म, संस्कृतिको सारा शक्तिलाई एकजुट गर्ने सिस्टम बनाउनै पर्छ। यो सिस्टम त समाजको निम्ति नै हो।
तपाईँको तर्कसँग कोही सहमत होला, सहमत नहोला,
असहमत हुनेहरूलाई म ठिक किन भन्दिनँ भनेदेखि अर्को शब्द म प्रयोग गर्दिनँ। असहमत हुनेहरूलाई ठिक किन म भन्दिनँ भनेदेखि तिनीहरूले सोचेको, कल्पना गरेको कुरा, गणतन्त्र भनेको जनताको छोरा राष्ट्रपति हुने पद्धति हो, नेपालको सन्दर्भमा अवैज्ञानिक छ। किन भनेदेखि दुईटा राष्ट्रपति त उसैले देखाएको छ, पार्टीको टिकट बाहेक को राष्ट्रपति हुन्छ, को हुन्छ राष्ट्रपति? पार्टी बिक्रीमा परेको छ, पार्टीका पदाधिकारीहरू खरिद बिक्री भएछ। अर्को हेड अफ स्टेट हो राष्ट्रपति भनेको। अमेरिकन युरोपियनले आफ्नो ल्यायो भनेदेखि भारत र चिन चुप्लाएर बस्छ।
उनीहरूको लबीको भने
भारत र चिनले त आफ्नो लबी ल्याउने प्रयास गर्छ, अमेरिका र युरोपले ल्याउने कोसिस गर्यो भनेदेखि त राष्ट्रपतिको निर्वाचन द्वन्द्वको अखाडा हुन्छ नेपालमा।
संसारमा अरूतिर चाहिँ नहुने 200-300 देशहरूमध्ये जम्मा जम्मी 25-26 वटा देशमा, त्यो पनि आफ्नो।
यो तर्कमा कति पटक म तपाईँलाई आग्रह गरौँ, यो तर्कमा नेपाल भनेको विश्वको सम्पूर्ण देश होइन, यो चिन र भारतको बिचमा छ। चिन र भारतलाई डिस्टेबलाइज गर्नको निम्ति नेपाल प्रयोग हुँदैछ, यस्तो सिस्टम ल्याएर प्रयोग गर्दैछ जसले यहाँ सोसाइटीमा डिस्टेबलाइज गराओस्, झगडा गराओस्, द्वन्द्व गराओस्, घृणा फैलाओस्। यो चिजलाई भारतमा चाहिँ त्यो तपाईँको भाइरल गर्न सक्यो भनेदेखि रोग पसाएको जस्तै चिनमा, सिच्याङमा र टिबेटमा गर्न सक्यो भनेदेखि, उनीहरूलाई आपसमा लडाउन सक्यो भनेदेखि त उन्नति पछाडि जान्छ। यो ग्रान्ड डिजाइन छ। गिरिजाप्रसाद कोइरालाले नबुझेको होइन, तर उनी लोभमा परे, प्रेसिडेन्ट हुने लोभमा। बीपीलाई त्यो लोभ भएन, उसलाई गणेशमानलाई त्यो लोभ भएन, कृष्णप्रसाद भट्टराईलाई त्यो लोभ भएन। मूर्ख हुन् यिनीहरू, बुझा थिएन कि त नेपाली काङ्ग्रेसका जन्मदाताहरू मूर्ख थिए, हामीहरू चाहिँ ज्यादै विद्वान छौँ, उनीहरूको बेलाको संसार अलग थियो, हाम्रो बेलाको संसार अलग छ भनेर यो तर्क दिएर हुन्छ। विश्वमा साम्राज्यवादको खेल अन्त भएको छ कि छैन, पहिलो प्रश्न। एसिया एकजुट हुन पर्छ कि पर्दैन? नेपाल एसियामा पर्छ कि पर्दैन? नेपाललाई टेकेर भारतलाई चिनलाई हान्ने प्रयास भएछ कि छैन? चीन र भारतलाई लडाउने, जापान र चीनलाई लडाउने प्रयास भएको छ कि छैन? यो खेल कसले खेलिरहेछ? चाइना घेर, भारत घेर, यो सबै खेल कसले खेलिरहेछ? यो बुझ्दैन भनेदेखि के को निम्ति राजनीति गरे? पैसा कमाउनलाई। त्यही पैसा कमाउने राजनीति बीपीले, गणेशमानले, कृष्णप्रसाद भट्टराईले किन गरेन? उनीहरूले आफ्नो परिवेशमा जति बुझे बुझे, जसरी म अलिकता फरक गर्दैछु, एसियन सोसलिजमको कन्सेप्ट जुन डेभलप भएर आएको छ पछि, त्यो फर्स्ट ग्रेट वारको बेलामा थिएन होला, बीपीमा त्यसको असर थियो होला। त्यस कारणले विली ब्रान्ट उसको बढ्ता मित्र भयो होला, जर्मनीका नेता, इन्टरनेसनल सोसलिस्टका president. International socialist European socialist होइन, पहिले यति बुझ्नु पर्यो। एसियन सोसलिजमको डेभलपमेन्टमा राष्ट्रिय स्वतन्त्रताको आन्दोलनको ठुलो असर छ। सारा वर्ग एकजुट भएर राष्ट्रिय स्वतन्त्रताको निम्ति लड, सारा धर्म संस्थाहरू एकजुट भएर राष्ट्रिय स्वतन्त्रताको निम्ति लड भनेकोमा ब्रिटिसर्सहरूले पाकिस्तान र इन्डिया फुटाए, सबलाई थाहा छ। यो चिजलाई हामीले बुझ्न खोजिरहेछौँ अहिलेको कन्सेप्टमा आएर 21वीं शताब्दीमा भनेपछि त्यो चिज चाहिँ हाम्रो उनीहरूले बुझ्दै बुझ्थेन। गणतन्त्र भनेको त जनताको छोरा प्रेसिडेन्ट हुने सिस्टम हो भनेर अवैज्ञानिक कुरा गरेर, अव्यवहारिक कुरा गरेर जनतालाई अल्मल्याउने ठग्ने कुरा होइन,
हस्, मैले अघि पनि भने यो तर्क आफ्ना आफ्ना, तथ्य आफ्ना आफ्ना, विषय आफ्ना आफ्ना, विश्लेषण आफ्ना आफ्ना, समर्थन विरोध, दाबी विरोध भइ नै रहन्छ। तर पनि तपाईँको यो हुङ्कारयुक्त अडान स्वर,
अवैज्ञानिक होइन। मेरो तपाईँको यो टिभी मार्फत एउटा आग्रह के छ भनेदेखि तपाईँलाई म स्वतन्त्र चिन्तक र नागरिकको रूपमा लिन्छु। नेपालको असल छोराहरूमध्येको एकजना छन् त्यस्ता टिभीमा काम गर्ने पत्रकारहरू हुनुहुन्छ, जसलाई म असाध्यै सम्मान गर्छु, बीपीभन्दा कम गर्दिनँ। यसलाई ऊ गर्न खोजा होइन, अपलिफ्ट गर्न खोजा होइन। कुरा के छ भनेदेखि समाजको परिवेश, समाजको जुन अवस्था छ त्योभन्दा अलग किसिमको हामीहरूले सिस्टमलाई इन्भल्भ गराउन खोज्यो भनेदेखि घर जस्तो अवस्थामा छ त्यो घरको सिस्टमभन्दा अलग हामीहरूले गर्न खोज्यौँ भनेदेखि त्यो घर ध्वस्त हुन्छ।
हस्, यो रेकर्ड हुने विषय हो। अरू यो हामी रहे पनि नरहे पनि, तपाईँ रहे पनि नरहे पनि यो त सधैँ अर्काइभ रहन्छ। यो समयमा समयको पच्चा बुझ्ने रहेछ देवेन्द्र नेपाली अथवा समयभन्दा निकै पुरानो रहेछ भन्ने कुरा त समयले पुष्टि गर्छ। त्यसैले समयको पल्टामा छोडिदिउँ।
होइन, एसिया एकजुट हुनुपर्छ भन्ने यो पुरातन कुरा हो।
त्यही त, जे होस् त्यो त्यसैमा रहोस् भन्न खोजे के, मेरो कुनै यसमा कुनै टिप्पणी रहित
मैले बुझेँ तपाईँको आग्रह यसमा चाहिँ या अरू चिज छैन।
निरपेक्ष रूपमा तपाईँको अभिव्यक्ति जे हो त्यसैका रूपमा ग्रहण गरौँ, न समर्थन न विरोध।
यो सत्य हो, मेरो भनाइ यो प्रचारित होस्, यो सत्य हो। यो संविधानलाई खारिज गर्ने अहिंसक बाटोमा हिँड्ने कुनै पनि शक्तिलाई कार्यगत एकता गर्नु म तयार छु।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, तपाईँले अवसर दिनुभयो।
मैले बीबीसीमा पनि भनिसकेँ, यो उहाँ दुर्लभ मात्रै टेलिभिजनमा आउने, विशेष गरी वीरगन्जमा बस्ने, उहाँको तर्कसँग सहमति असहमति जे होला, तर विश्व राजनीतिलाई, एसियालाई, नेपाललाई आफ्नै ढङ्गबाट बुझ्ने एकता दार्शनिक वक्ताहरूसँगको साक्षात्कार पनि कम सुललित हुँदैन, एकलाप नै सही। हामीसँग हुनुहुन्थ्यो राजनीतिज्ञ देवेन्द्र नेपाली। आजलाई तमासोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.